सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि सोच्नुपर्छ कि बम पड्काउने कुरा केटाकेटीको भाँडाकुटी खेलेको कुरा हो र पाउँछ। त्यस ढङ्गले यति शक्तिशाली विस्फोट भयो कि त्यहाँ नामो निशानो केही पनि रहेन। हत्याराको चिहान खोतलेर यदि हत्यारा सिद्धिएको छ भने पनि उसको सबै कुरो हामी डिएनए टेस्ट गरेर निर्दोष एकजना पनि नपरोस्, हत्यारो कोही पनि नछुटोस् भनेर निर्मलाको हत्याकाण्डदेखि हरेक हत्याकाण्डमा संलग्न भएको अपराधी, जसरी रानीबारी हत्याकाण्डको अभियुक्तलाई दशौं वर्षपछि पनि
द काउली बुढी सो। नमस्कार नमस्कार चाहिँ नि दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ चाहिँ नि काउली बुढी सो ल्याएर चाहिँ नि म तपाईँको चाहिँ नि प्यारी काउली उपस्थित भइसकेको छु। सधैँ चाहिँ नि रमाइलो ल्याउँछ काउलीले भन्दाखेरि पनि आज मैले छुट्टै चाहिँ नि विषयवस्तुलाई समेटेर चाहिँ नि आज मैले छुट्टै कुरा गर्नलाई एउटा चाहिँ नि असाध्यै हाम्रो चाहिँ नि यो देशमा चाहिँ नि केही गर्ने मान्छे र भोलिको केही भविष्यको हाम्रो अब नेता बन्नुपर्छ भनेर भन्छु म। उहाँले आफै परिचय दिनुहुनेछ। हाम्रो यो हत्याकाण्ड, यो नेपालमा जति पनि घटना घटेछन् उहाँले सरर भनिदिनुहुन्छ। हाम्रो पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर कार्यक्रम काउली बुढी सोमा।
हजुर, आज सौभाग्यले काउली बुढीजीसँग भेट्न पाएँ। तपाईँलाई मैले नेपाल आइडियलको पर्दामा देखेको थिएँ, बहुत राम्रो गाउनु हो। पहिलेदेखि तपाईँप्रतिको एउटा मेरो बहुत राम्रो पोजिटिभ इम्प्रेसन छ। अगाडि बढ्नुहोस्, तपाईँलाई मैले शुभकामना दिन्छु। अब म नमस्कार आदरणीय दर्शकवृन्द।
हजुरको परिचय एकचोटि सरर भनिदिनुहोस् त हजुर, केमा चाहिँ नि कार्यरत हुनुहुन्छ सबै भनिदिनु पर्यो।
हस्, धन्यवाद। म पुण्य गौतम विश्वास। अब विश्वास चाहिँ मेरो टाइटल हो।
त्यो जनताले चाहिँ नि विश्वास गरून् भनेर राख्नु भएको हजुर पुच्छर।
यस्तो हो, यो फेसबुकको जमाना आइसकेपछि पहिला मलाई भ्रम थियो यो पुण्य गौतम भने म एक्लै छु भन्ने भ्रम थियो, धेरै हुनुहुँदो रहेछ। त्यसपछि मेरो पहिला अब जनयुद्ध कालमा विश्वास टाइटल थियो, त्यो टाइटललाई मैले निरन्तरता दिएको हो। अब म अहिले पिएचडी स्कलर छु। नमस्कार। नेकपामा अब तपाईँहरूले नेता भनिदिनुहुन्छ, म कार्यकर्ता, देशभक्त इमान्दार कार्यकर्ता ठान्छु आफूलाई। धन्यवाद।
ओहो, भनेपछि अब देशमा केही हुन्छ होइन त हजुर?
त्यस्तो लाग्छ?
लाग्छ नि, तपाईँको बोली सुन्दा त लाग्छ, तर सबै मिठो बोल्छन् जान्छन्, किन होला हजुर यस्तो?
अब इतिहास चेन्ज होला कि, पहिलाको परिपाटी अन्त्य होला कि, आशा गरौँ न।
हजुर हजुर, आशा त ऊ म यत्रो बुढी भइसकेँ, आशा गर्दै गर्दै आज यस्तो देख्नु पर्यो। झन् झन् चाहिँ नि नेपालमा हत्या हुने, बलात्कार हुने, यस्तो यस्तो काण्ड चाहिँ नि ऊ पाँचथर काण्ड देख्नु भयो हजुरले, भन्नै पर्दैन। अब हिजो बम विस्फोटनको बारेमा एकचोटि सरर भनिदिनु पर्यो।
अब तपाईँले एकदमै नेपाललाई माया गरेर चिन्ता राखेर यो जिज्ञासा राख्नुभयो, तपाईँलाई धन्यवाद छ। काउली बुढी सो अन्तर्गत आदरणीय लाखौँ लाख दर्शकवृन्दहरूले मेरा यी कुराहरू सुनिरहनु भएको छ। तपाईँ ज्यादै फेमस हुनुहुन्छ। तपाईँको यो सो मार्फत मैले हिजोको जो घटना घट्यो त्यसलाई दुर्भाग्यपूर्ण भनेर पहिला भन्न चाहन्छु, किनभने अबदेखि हामी जनयुद्ध पछाडि नेपालमा कुनै पनि हत्या हिंसा नहोस्, जनयुद्ध त भइहाल्यो, त्यसपछि हिंसा नहोस्, रगत नबगोस्, समाजमा आतङ्क नहोस् भनेर चाहेका थियौँ। कसैले पनि बमको धमाका सुन्न चाहनु भएको थिएन, थियो त?
थिएन नि, कहाँ, मैले त सोचेकै थिइनँ त।
हो, त्यस कारणले गर्दाखेरि अब हिजो जे भयो त्यो फेरि के भने विप्लवजीको पार्टी नेकपाको कार्यकर्ता साथीहरूले हामीलाई प्राप्त इन्फर्मेसन अनुसार भोलिको लागि श्रृङ्खलाबद्ध रूपमा फेरि बिहान एकदम कुखुरा नबास्दै 4:20 बजे बम विस्फोट गर्ने गरी उहाँहरूले, अब त्यो बम विस्फोट हुँदा मानवीय क्षति पनि नहोस्, कोही मान्छे पनि नमरोस् र कतै धनजनको पनि ठुलो क्षति नहोस्, तर राज्य र सरकारले हाम्रो आवाज सुनोस्, हाम्रो प्रचार होस् भन्ने हिसाबले उहाँहरूले ठाउँ ठाउँमा बम राख्नु
होइन, राज्य र सुनोस् भनेर चाहिँ नि जता जता चाहिँ नि हाम्रो चाहिँ नि जनता हुनुहुन्छ त्यता गएर पड्काउनु त भएन नि त हजुर।
भएन। अब दुर्भाग्यले गर्दा त्यो भोलिको 4:20 बजे भनेर टाइमिङ सेट गर्नुपर्ने टाइम बममा त त्यो हुन्छ, सिलिन्डर वा प्रेसर कुकर बममा, तर दुर्भाग्यले टेक्निकल मिस्टेक भएको कारणले उहाँहरूले अब दिउँसोको 4:20 बजे भन्ने फिट भएछ। त्यसकारण कोठाको कोठा, ठाउँको ठाउँ, मैले चिनेकै एकजना भाइ पनि ठहरै हुनुभयो। उहाँ बडो क्रान्तिकारी स्पिरिटको, देशलाई माया गर्ने जुझारु भाइ हुनुहुन्थ्यो। सिटिबिटीको अहिले विद्यार्थी इकाइको अध्यक्ष हुनुहुन्थ्यो प्रज्वल साईजी, उहाँ पनि बित्नु भएछ। यहीँ पर अहिले जहाँ हामी यहाँ कुराकानी गरिरहेका छौँ, बहुत दुःखको विडम्बनाको कुरा, यहीँ पर चोक्टा चोक्टा भएर उहाँको पनि लास छरिएको सुन्नमा पायौँ। दुर्भाग्य दुःखको कुरो, के भन्नु अब यसको विषयमा
चाहिँ नि यो विप्लवज्यूले गर्नुभयो हजुर?
अब सबै कुरो जिम्मेवारी लिएर हामीले गरेका हौँ भन्ने विज्ञप्ति आइसकेको छैन, तर घटनाक्रम अनुमान उहाँहरूको भोलि आज बन्द हो नि त, बन्दको तयारी स्वरूप बन्दको प्रचारको निम्ति अब मसाल जुलुस भन्ने तपाईँलाई थाहा छँदैछ, हात हातमा राँको लिएर जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्ने, कुनै समय हामी पनि हिँड्थ्यौँ, पर्चा छर्ने कुरा हुन्छ, त्यस्तो अभियानहरू हुन्छ अघिल्लो दिन।
छैन हिँड्थ्यो छर्ने।
अब त्यसको तयारी स्वरूप प्रचारात्मक कामको लागि अघिल्लो दिन काम गरिन्छ। त्यसकारण बन्द किन रे भने उहाँहरूको भोजपुरमा एकजना कार्यकर्ता मारिनुभयो, तीर्थराज भन्ने, त्यसको विरोध स्वरूप त्यसको प्रतिकारको निम्ति उहाँहरूले आज बन्द आयोजना गर्नुभयो। र दुर्भाग्यको कुरा भन्नुपर्छ, एकदम हामीले चिताइ नसक्नुको कुरो, हामी त वार्ताबाट समस्याको समाधान होस् भन्ने पक्षमा थियौँ, तर चारजना यो देशका सन्तानहरूले, नेपाल आमाका सन्तानहरूले हिजो मृत्युवरण गर्नु परेको छ।
अब यो त चाहिँ नि बम पड्काउनुभन्दा अगाडि त सोच्नु पर्यो नि त, कसरी चाहिँ नि समय मिलाउने के हार्ने भनेर गर्नु पर्यो नि त। यो
एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि सोच्नुपर्छ कि बम पड्काउने कुरा केटाकेटीको भाँडाकुटी खेलेको कुरा हो र?
हजुर हजुर,
काउली बुढीको सोमा आएर रमाइलो कुरो गरेको जस्तो हो र?
आज थर्काइदिनुहोस् मलाई, केही छैन, म पनि एकदमै
तपाईँलाई थर्काएको होइन, तपाईँको अघोषित प्रशंसा गरे हो यो त।
होइन, प्रशंसा आज मेरो भन्दा पनि मैले तपाईँको गर्नेवाला छु, किनभने गरी पनि सकेको छु। त्यसकारण चाहिँ हाम्रो देशको कुरा हुन्छ यहाँनिर। अब चाहिँ नि यो पटका चाहिँ नि यो तिहारमा पड्किया जस्तै गरेर बमसम पड्किने, अब पहिला त युद्ध त चलिरहेको थियो, फेरि चाहिँ नि यस्तो नेपालमा भयो, तपाईँ के भन्नुहुन्छ?
अब विस्फोट पनि बहुत शक्तिशाली भएछ क्या, त्यसको धमाका हेर्नुहोस् त, त्यो फिल्मको पर्दामा मात्रै मान्छेले त्यस्तो दृश्य, दुर्दान्त दृश्य हेर्न पाउँछ।
हजुर
त्यस ढङ्गले यति शक्तिशाली विस्फोट भयो कि त्यहाँ नामो निशानो केही पनि रहेन।
छैन, यो माखा कहाँबाट आयो?
र अब तपाईँको प्रोग्रामबाट लोभियो होला,
यो म अलिक फोहोरी छु क्या हजुर, मेरो यो
अघिल्लो जन्ममा तपाईँको प्रोग्राम, तपाईँ अघिल्लो जन्ममा पनि यस्तै सो चलाउनुहुन्थ्यो होला, तपाईँको वरिपरि घुम्थ्यो होला। अब दुर्भाग्यले अहिले यो जन्ममा
होइन तपाईँको माया मार्नु जस्तो छ क्या, किन भन्दाखेरि यस्तो मिठो बोल्ने देश बनिहाल्छ कि भन्दै माहा आएछ ठ्याक्कै।
होइन, तपाईँ जति मिठो त म कहाँ बोल्दिनँ, हामी त वास्तवमा टर्रो तितो बोल्छौँ क्या, एकदम तपाईँहरूको जस्तो एकदम मेलोडियस टाइपको हुन्छ नि, तपाईँको गीत सुन्दै पनि मान्छे मन्त्रमुग्ध हुन्छन्, हामीसँग त रिसाउँछन्, पाखुरा सुर्किन्छन्।
अब टर्रो होइन मिठो बोल्छन् नेता, अनि कामसाम गर्दैनन्, त्यो कुरो भन्नुहोस् न बरु,
म चाहिँ भविष्यमा ठाउँमा पुगेँ भने काम पनि गर्छु।
काम पनि गर्नुहुन्छ। ल हाम्रो कुरो सुरु हुँदै थियो, अब चाहिँ नि भनिदिनुहोस् ल।
अब यस्तो हो, त्यसकारण त्यो बम जसरी हिजो विस्फोटन भएको छ र मान्छेले आफ्नो जीवन गुमाएका छन्, तपाईँलाई थाहा छ, काउली बुढी सो मार्फत मैले भन्नै पर्छ, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो भनिन्छ। जसले पुराणमा विश्वास गर्छन्, जसले धर्मशास्त्रमा विश्वास गर्छन्, उनीहरूले के भन्छन् भने 84 लाख जुनीमध्ये उत्कृष्ट जीवन मान्छेको जीवन, जसमाथि देवताले पनि ईर्ष्या गर्छन्, मान्छेको भाग्यमाथि डाहा गर्छन् भनिन्छ। त्यस्तो महान जीवन एक बारको जीवन गुमाउनु परेको छ। यो पृथ्वी, यो ग्रहलाई सदाको निम्ति टाटा बाई बाई गरेर यहाँबाट विदाई हुनु परेको छ। कम पीडाको कुरा छ। त्यस कारणले गर्दाखेरि एक थोपो रगत बग्नु हुँदैन, एउटै पनि बम पड्किनु हुँदैन, एउटै पनि बन्दुकको गुन्ज यहाँ सुनिनु हुँदैन। नेपाल शान्तिप्रिय देश हो, हामी समृद्धितर्फ अगाडि बढ्नुपर्छ, विकासतर्फ अगाडि लम्किनुपर्छ। तपाईँको काउली बुढी सो पनि त विकास र समृद्धि भयो भने धेरै मान्छे हाँस्न सक्छन्, चैनले बाँच्छन्। त्यसकारण मान्छेको दिमाग सन्तुलित भएपछि कसरी सन्तुलित हुन्छ, त्यसको समाजशास्त्रीय मनोवैज्ञानिक कारण छ। टेन्सन भयो कि मान्छे एउटा कुनामा जान्छ, एकान्तमा जान्छ, अनि यी सबै सोहरूलाई पनि बिर्सिन सक्छ। तर मान्छे जब आधारभूत रूपमा ढुक्क हुन्छ, सुरक्षित हुन्छ, कानमा इयरफोन लगाउँछ, हात हातमा मोबाइल छ, अनि ट्याक्क सर्च गर्छ, काउली बुढी सोदेखि अरू अरू के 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 हेर्नु छ जम्मै हेर्छ। त्यसकारण देशमा विकास हुनु पर्यो, शान्ति हुनु पर्यो, समृद्धि हुनु पर्यो, यो आधारभूत कुरा हो।
आधारभूत कुरा। अनि यो बम बम विस्फोटन कसरी रोक्ने त हजुर? यो त चाहियो नि त हामीलाई।
अब एउटा काम गर्नु पर्यो, तपाईँ पनि सेलिब्रेटी, तपाईँले पनि पहल लिनुहोस्।
म त बुढी मान्छे कति दौडिनु हजुर, दौड्या दौड्यै छु त। अनि तपाईँलाई यहाँ बोलाएको छु, घरि कता दौडिएको छु, गरिरहेको छु त मैले।
तपाईँ अब आफूलाई बुढी भन्नुहुन्छ, तर तपाईँको जोस र जाँगर हेर्दा तपाईँ अहिले पनि 16, 17, 18 वर्षको जाँगरिली एउटा देशभक्त नागरिक ठान्छु म तपाईँलाई। किनभने म फिमेल मेल भन्दा पनि नेपाली ठान्छु कि कसैलाई पनि होइन, पहिला हामी नेपाली हौँ नि त। त्यसकारण मैले भन्न खोजेको के भने तपाईँ हामी सबैले जोड गरौँ, आवाज उठायौँ, गाउँ गाउँ बस्ती बस्ती टेलिभिजन स्क्रिनबाट सबैतिरबाट ल है वार्ता हुनु पर्यो, वार्ता हुनु पर्यो, वार्ताको विकल्प छैन, हामी संवादको टेबलमा आउनुपर्छ, विप्लवजी पनि आउनु पर्यो, सरकार पनि आउनु पर्यो भन्दै जानुहोस् त। भनिरह्यो, घोचिरह्यो, दबाब दिइरह्यो भने अवश्य पनि वार्ता हुन्छ। वार्ताको टेबलमा आएर समस्याको समाधान खोज्नुपर्छ, राजनीतिक एजेन्डाको हल त्यहाँबाट खोज्नुपर्छ।
वार्ता भन्नलाई अब हो त आज हो त भनेको क्या। वार्ता सुन्दा सुन्दै यो एउटा कानै फुटिसक्यो जस्तो लाउँछ मलाई, एउटाले कानले सुन्न छाड्यो क्या आजकल वार्ता भन्ने कुरो त।
त्यसो भए त
कामै नबन्ने मलाई पीडा हुन्न हजुर। म जस्तो कति छन् होला यस्तो दुखी गरिब चाहिँ नि यो पिण्ड खान लागेका आइमाईहरू भन्नुहोस् त हजुर, म जस्तो बुढियाहरू।
के गर्नुहुन्छ अब? तपाईँ 150-60 कति वर्ष बाँच्नुहुन्छ थाहा छैन। अब तपाईँले यस्तो वार्ता धेरै झेल्दै जानुपर्छ, धेरै देख्दै जानुपर्छ। वार्ता फेरि सफल पनि भएको छ नि त। वार्ता सफल भएरै त्यत्रो माओवादी जनयुद्ध भएको थियो, वार्ताकै टेबलबाट समाधान खोजियो र बृहत शान्ति सम्झौता मार्फत मूल प्रवाहमा प्रचण्डजी आउनुभयो। जानुहोस् न काउली बुढी सोमा लिनुहोस् इन्टरभ्यू, पहिला सक्नुहुन्थ्यो? कल्पना पनि गर्न सक्नुहुन्न थियो। कुनै दिन काउली बुढी सोमा विप्लव पनि आउनु होला।
ल्याउनु पर्यो अब, किन पड्काउनु हो भन्दै हो त
अनि सबैभन्दा बलियो त समय छ नि। समयले कसलाई कुन ठाउँमा पुर्याउँछ ठेगान हुँदैन।
ठेगान। अब आफू त मर्न लागिसक्यो, अब यस्तै छ ठेगान।
कहाँ त्यस्तो हुन्छ? तपाईँ पनि राजनीतिमा उत्रिएर भोलि अब ठाउँमै पुग्नुहुन्छ कि के ठेगान?
ठिकै छ, बना भने मन्त्री भएँ भने चाहिँ नि देश बनाउला भन्ने इच्छा छ।
कोमल ओलीलाई कसैले सोचेका थिए यिनी अब सांसद बन्ने अहिलेको अहिले तत्काल आइन त, तपाईँ जस्तै सेलिब्रेटी हो, राजनीति गरेको हामी जस्तो राजनीतिक हिसाबले जुत्ताको तलुवा फटाएर हिँडेको त होइन।
हजुर हजुर
चप्पल खियाउने तलुवा फटाउने मान्छे चाहिँ बरु पछाडि पर्न सक्छन्। सेलिब्रेटीहरूको लागि त स्पेसै स्पेस छ। इन्डियामा हेर्नु न, तपाईँहरू जस्तै कलाकार स्मृति इरानी मन्त्री भइन्,
हजुर हजुर
अनि अमेरिकामा रोनाल्ड रेगन राष्ट्रपति भयो नि त, कलाकारै हुन् नि उनी। अनि इमरान खान क्रिकेटर हुन्, पाकिस्तानको प्रधानमन्त्री बनेका छन्। सेलिब्रेटीहरूलाई त भूमिका जमाउन यति सजिलो हुन्छ कि तपाईँहरूलाई कसैले चिनाइरहनु पर्दैन। नमस्कार म फलाना तिलाना ढिस्काना भनिरहनै परेन।
हजुर
यसै तपाईँलाई हेर्न साथ मान्छेले चिनिहाल्छन्।
हजुर हजुर। अनि पुण्यज्यू, यो देशमा घटेका घटना सम्पूर्ण चाहिँ नि जति पनि अहिलेसम्म घटेका छन् घटना, अस्ति भर्खर 5 थर काण्ड भयो, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
एकदम दुःखको कुरा हो। हामीले पटक पटक कामना गरौँ यस्तो घटना कहिले पनि नहोस्। पत्थरीमा रिना बस्नेतको हत्याकाण्डपछि यता अञ्जनाको त्यस्तो काण्ड घटना भनेर हामीले सपनामा पनि चिताएका थिएनौँ। दुर्भाग्यवश टुक्रा टुक्रा पारेर चोक्टा चोक्टा पारेर महापापी अधमरले उनको प्राण हरण गरे। र पाँच थरमा झन् तपाईँले सपनामा पनि सोच्न नसकिने क्रूर तरिकाको मध्ययुगीन बर्बरता बिर्साउने गरी पापी अपराधी जो तत्त्व त्यहाँ घुस्यो त्यसले राति नकाब लगाएर दुईवटा वंश नै विनाश गरेको छ। कस्तो दुःखको कुरो, विडम्बनाको कुरो, खेदको कुरो। वास्तवमा हामी हाँस्न पनि सकिरहेका छैनौँ, स्तब्ध भएका छौँ। देश आँसुको तलाउमा डुबेको छ। र यो घटना, यी यावत घटनालाई तपाईँले एकचोटि हिजोको बम विस्फोटसँग पनि तुलना गरेर हेर्नुहोस्। ज्यान त यता पनि गयो, भले प्रकृति फरक छ, त्यहाँ वंश विनाश भएको छ। एउटा सीता खजुम भन्ने 12 वर्षकी सानी नानी बाहेक दुईवटा परिवारको वंश नै विनाश भएको छ। ल हेर्नुहोस् त, अब हिजो यहाँ कसले सोचेको थियो होला त्यसरी ती नेपाल आमाका सन्तानहरूले प्राण गुमाउनेछन्। आज हस्पिटलको बेडमा जीवन र मरणको सङ्घर्ष गरिरहेका छन् कतिपय साथीहरू। म भन्न चाहन्छु उनीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतक जनप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु।
अब यसलाई कसरी रोकथाम गर्न सकिएला हजुर? यो अब जताततै चाहिँ नि यो हत्याकाण्ड मात्र चलिरह, के गर्ने हजुर यसलाई?
अब यसको निम्ति त हेर्नुहोस्, पहिलो कुरो मान्छे संयमित हुनुपर्छ।
इमान्दार हुनुपर्छ, देशभक्त हुनुपर्छ, नैतिकवान हुनुपर्छ, तपाईँ जस्तै भावना लिएर अगाडि बढ्नुपर्छ नि। जस्तो तपाईँलाई पीडा हुँदा मलाई दुख्नु पर्यो, मलाई खुसी हुँदा तपाईँको ओठमा हाँसोको गुलाब फक्रिनु पर्यो। कुरा त यो हो नि त। तर हामी सामाजिक भएनछौँ क्या यो बिचमा। हामी भन्नाले धेरै मान्छे जो त्यस्तो काण्डमा जोडिए, अनि ती मान्छेहरू जो सामाजिक भएनन्, नैतिकवान भएनन्, एकाङ्की भए, एककोरो भए, सन्की भए, विवादास्पद भए। अहिले खानपिन पनि त्यस्तै छ हेर्नुहोस्, मान्छेहरू तामसिक भोजन भन्दा रहेछन् के पुराना बुढा मान्छेहरूले अब हाप र झाप गर्दै अब नेपालीहरूको विशेषता सित्तेपा अलकत्रा पनि बजाइदिन्छन्। अब त्यसकारण भोजनको सन्तुलन पनि छैन, सोचाइको सन्तुलन पनि छैन, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर गाउने, कतिखेर नाच्ने, त्यो पनि चाँजो पाँजो छैन। नाच्दे भन्यो भने सडकमै नाच्दिन बेर लाउँदैनन्, गाइदे भन्यो भने माइक्रोमै गाउन बेर लाउँदैनन्, होइन? पण्डितले पुराण लगाउने ठाउँमा एउटा व्यासासनमा बस्नुपर्छ, त्यहाँ गणेशलाई राख्ने छुट्टै आसन हुन्छ सप्ताह पुराण लगाउँदा। तपाईँ के सडकमा तपाईँले हिँड्ने बित्तिकै काउली बुढी सो गरिदिनु त भन्दा तपाईँ मान्नुहुन्छ? हकार्नुहुन्छ नि। त्यसको समय हुन्छ, परिवेश हुन्छ, स्टुडियो हुन्छ। त्यसकारण मान्छेले आफ्नो जुन खालको कर्तव्य र दायित्व छ त्यो भुले क्या। मान्छे एककोरो भए, एकसुरे भए, तामसिक भए, खानाको ठेगान छैन, मान्छेले कसरी अरूलाई हेर्ने त्यो दृष्टिकोण छैन, मनमा लागेको कुरो जम्मै भनिदिएको छ। त्यसरी हुन्छ? मलाई लागेको कुरो के सबै सत्य हुन्छ? तपाईँलाई मैले अहिले 90 वर्षको बुढी ठानी, के तपाईँ 90 वर्ष नै हुनुहुन्छ भन्ने जरुरी छ? तपाईँको नागरिकता मैले हेर्नु पर्दैन? अथवा नागरिकतामा मिति गलत लेखिया छ कि त्यो बुझ्नु पर्दैन?
म मान्छे मात्रै बुढो हो हजुर, मन बुढो छैन।
अब मन तपाईँको एकदम उर्वर छ, तपाईँले धेरै गर्न सक्नुहुन्छ, गर्नुहोस्, अगाडि बढ्नुहोस्।
अब फेरि नेताज्यूलाई यो मैया फिल्मको कुरो पनि गर्न नमिल्ने हेर्नुहोस्, अब जम्मै काउली बुढी फेरि मात्तिन् भन्ने कुरो पनि आउँछ। म आज त्यस्तो कुरा गर्दिनँ। हजुरलाई यसो गीत सित गाउन आउँछ आउँदैन? यत्रो मिठो बोल्ने मान्छेलाई एउटा गीत रन्काइदिँदा कसो होला त?
अब दुःखका साथ भन्नुपर्छ, मलाई मेरो घर परिवारका मान्छेले भन्छन् तँ बाथरुम सिङ्गर हुन पनि असफल छस् भनिसकेपछि मैले तपाईँको काउली बुढी सोलाई अपमानित गरेर हेरिरहेको दर्शकवृन्दहरूलाई च्यानल चेन्ज गर्न म बाध्य गराउँदिनँ।
होइन, केही पिर नलिनुहोस्, त्यो मान्नु जस्तो तपाईँले गाउनुहुन्छ त्यस्तै सुनिदिनुहुन्छ। काउलीले बनाएको सिङ्गर भनेर हेरिदिनुहुन्छ नि त। फेरि तपाईँलाई मम्मीले स्वीकार्नु भएन बाथरुममा पनि भनेर, म स्वीकार्छु ल त।
यस्तो म गीत गाउन सक्दिनँ, सरी, नाच्न जान्दिनँ, त्यसकारण मेरो लागि आँगन टेढै टेढो छ। गाउन जान्दिनँ, त्यसकारण म गायकहरूलाई सम्मान मात्रै गर्न जान्दछु।
भनेपछि गीत पनि गाउनुहुन्न, नाच्नु पनि हुन्न।
अब यो के के प्रकृतिले मलाई ठगेछ क्या। ओसो रजनीशले के भन्नुभएको थियो भने कहिलेकाहीँ त्यो मान्छे म त होइन भनेर कल्पना गर्छु, जो मान्छे नाच्न गाउँदैन, सङ्गीतमा झुम्दैन, रम्दैन, अनि चित्रकारिता गर्न जान्दैन, जीवनलाई सृजनात्मक रूपमा बाँच्न जान्दैन, त्यो मान्छे प्रायः राजनीतिमा सफल हुन्छ भन्नुभएको थियो। अब सफलता असफलता केले मलाई पछ्याएको छ थाहा छैन, अब सफलै हुन पनि सक्छु। म चाहिँ त्यस्तै त्यस्तै टाइपको अलि मोनोटोनस निरस टाइपको मान्छे हुँ कि जस्तो लाग्छ।
म नि त्यस्तै हो क्या।
तपाईँ त कहाँ धेरै सफल भइसक्नु।
म त्यसो भए पछि गाउन सिकाउँला तपाईँलाई।
तपाईँको हेर्नुहोस्, तपाईँको म राम्रो गाउनेहरूलाई कदर गर्छु, प्रशंसा गर्छु। एउटा कुरा तपाईँलाई थाहा छ, मान्छेसँग जुन कला हुँदैन, जुन सिप हुँदैन नि, मान्छेले आफूसँग नभएको चिजप्रति उसलाई एकदम ठुलो अभिरुचि हुन्छ।
हो,
तपाईँको कला र गलाको म डाइहर्ड फ्यान। ल
तपाईँको बोलीको म भद्रकै यहीँ ढल्ली फ्यान। हेर्नुहोस् ल, हेर्नुहोस् है, अब कुरो फेरि आउँदैन
ढल्नु हुँदैन, ठिङ्ग उभिनुपर्छ।
होइन। अब ढलियो भने पनि ओहो काउली त बेहोसै भएछिन् मेरो कुरा सुनेर भन्ने हुन्छ।
स्टुडियोको साथी त्यत्तिकै बस्नुहुन्न होला नि त, उद्धार गरिहाल्नुहुन्छ नि।
मेरो त सबै इष्टमित्र अगाडि पछाडि हुन्छन् हजुर।
ल धन्यवाद।
अनि अन्तिममा चाहिँ नि, अन्तिममा छौँ, काउली बुढी सो हेर्दै हुनुहुन्छ। सधैँ चाहिँ नि हामी यस्ता गफगाफ गर्छौँ, कहिले रमाइलो गर्छौँ, कहिले हाँस्ने गर्छौँ, कहिले रुने गर्छौँ। अन्तिममा चाहिँ नि देश विकास चाहिँ नि कसरी चाहिँ नि अगाडि बढ्दा र के गर्दा राम्रो होला अब आउने दिनहरूमा भन्न चाहनुहुन्छ यहाँले?
अब देश विकासको मसँग बनी बनाऊ फर्मुला छैन। मलाई पिसी सरकारले मर्नुभन्दा अगाडि पार्सल गरेर एउटा जादुको छडी पनि पठाइदिएनन् जसलाई घुमाएर मैले रातारात समाजको चेन्ज गर्न सकौँ। न त मसँग रिठे झाँक्रीले मलाई उनी बित्नुभन्दा अगाडि मन्त्र नै सुनाएर गए, जसको कारण जोखाना हेरेर मैले केही भन्न सकौँ।
अब रातारातै देशै बनाउन त सकिन्न हजुर, तर कसरी चाहिँ नि अगाडि बढाउँदा राम्रो होला भन्न खोजेँ।
होइन, कसरी भन्दा पनि पहिलो कुरो के हो भने हामी नेपालीहरू विभाजित हुन खोजिरहेका छौँ। पहिला हामी एकताको सूत्रमा बाँधिनु पर्यो क्या। जस्तो रसियनहरू, लेनिनले रुसलाई कम्युनिस्ट सिद्धान्तको आधारमा मात्रै बनायो होइन नि। हामी पहिला सबै सोभियत युनियनको रुसको देशभक्त नागरिक हौँ, त्यसपछि कम्युनिस्ट हौँ भन्ने भावना र विचारको आधारमा माओ सेतुङदेखि लेनिनसम्मले ती देश बनाए। गान्धी र नेहरूले पनि हामीलाई मन पर्दैन उनीहरूको फिलोसफी, त्यसै गरी एकताको सूत्रमा आफ्नो राष्ट्रलाई बाँधेका हुन्। लिङ्कनले पनि त्यही गरे, होचिमिनले पनि त्यही गरे, अहिले सी जिनपिङ पनि त्यही गर्दैछन्, भ्लादिमिर पुटिनले पनि त्यही काम गरिरहेका छन्। त्यसकारण राष्ट्रलाई एउटै मिहोमा बाँध्न सक्ने एउटै, मैले सबै चिजलाई सबै मान्छे सबै समुदायलाई एउटै हाँडीमा भुट्ने र एउटै ढिकीमा कुट्ने कुरा गरिरहेको छैन, तर एकताको सूत्रमा बाँध्नु पर्यो, एकीकृत हुनु पर्यो, देशको निम्ति जनताको निम्ति आफूलाई समर्पण गर्नु पर्यो। र सत्तामा जानु भनेको 10 पुस्तालाई पुग्ने गरी कुबेरको ढुकुटी भर्नु हो भन्ने भ्रमबाट सबै मुक्त हुनु पर्यो। किनभने राज्य सत्ता भनेको पैसा छाप्ने मेसिन होइन, हामीले त्यसको दुरुपयोग गर्नु हुँदैन। जनताले जो अधिकार दिए त्यो भने एटोमिक पावर जत्तिकै शक्तिशाली छ। न्युक्लियर पावरको तपाईँ उपयोग गर्नुहोस्, झिलिमिली बनाउन सक्नुहुन्छ तपाईँले देशलाई। त्यहाँबाट आणविक ऊर्जाबाट बिजुली निस्किन्छ, त्यसको दुरुपयोग गर्नुहोस्, एटम बम पड्किएर संसारै नष्टभ्रष्ट हुन्छ। त्यसकारण तपाईँले पाएको शक्ति भनेको, तपाईँले पाएको क्षमता भनेको राष्ट्र र जनताको पक्षमा प्रयोग हुनुपर्छ। एक बारको जुनीमा राम्रो काम गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, जनताको निम्ति केही गर्नुपर्छ। यो फेरि फजुल नारा, कोरा नारा भटभटाइरहेको छैन मैले। यो सबैले यही चिन्तन ल्याउँ त देश किन विकसित हुँदैन?
हजुर।
पक्कै हुन्छ।
अर्को कुरा पुण्यज्यू, अब हुन त धेरै हत्याकाण्डहरू चाहिँ हुने तर हराउँदै जाने, नेपाल सरकारले केही पनि गर्न नसक्ने भएको छ। जस्तै अब निर्मला हत्याकाण्ड कतिपय कुरा थाहा पाउँदा पाउँदै भित्रभित्र हराउँदै गएको छ। यस विषयमा चाहिँ नि के भन्नुहुन्छ यहाँ?
हेर्नुहोस्, यस्तो हत्याकाण्ड सम्झिँदा पनि हामीलाई बडो पीडा हुन्छ, दुःखको कुरा हो। हाम्रो ओठबाट हाँसो लुटिन्छ, खुसी लुटिन्छ। कल्पना पनि गर्न सक्नुहुन्न एउटा 13 वर्षकी कलिली बालिकालाई अपराधी पापी नराधम बलात्कारीहरूले बलात्कारपछि हत्या गरेका छन्। तर दुर्भाग्यको कुरो, हत्यापछि अपराधीहरूको जो सबुत त्यहाँ छोडेका थिए, सीसीटिभीमा भएको फुटेज पनि मेटिएको छ र अपराधीहरूको धेरै एभिडेन्सहरू नष्ट गरिएको छ। त्यसमा वास्तवमा प्रशासनिक कमजोरी छ। दुधको दुध पानीको पानी छुट्याउने राजहंस भनेको को? प्रशासनिक निकाय, सरकारवाला व्यक्ति, जनता। त्यसकारण त्यही निकायले अगुवानी कुन्नी के जाति भने जस्तो वास्तवमा त्यो गल्ती गरिसकेपछि त्यसको सजाय हामी देशवासीले, राज्यले पनि भोग्छ। म तपाईँलाई एउटा कुरा विश्वास दिलाउन चाहन्छु, यो कुनै कोरा कल्पना होइन। अपराधी चाहे सातौँ आसमान मुनि लुकोस्, चाहे ऊ जमिन मुनि छिपोस्, पृथ्वीको कुनै पनि कुनामा लुकोस्, तीन त्रिलोक 14 भुवन चारैतिर हामी छानबिन गर्छौँ, खोज्छौँ, खोजबिन गर्छौँ र हामी आकाश पताल एक गरेर अपराधीहरूको कठालो समातेर त्यसलाई न्यायको कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्छौँ। कतिपय केसहरू यस्तो मिस्टेरियस हुन्छन्, रहस्यमय हुन्छन्, जस्तो कि 1967मा जोन एफ केनेडी भन्ने एकजना अमेरिकाका विश्वप्रसिद्ध राष्ट्रपति थिए। विचार मिल्दैन हामी कम्युनिस्टसँग, तर उनी लेजेन्डरी फिगर थिए। उनको हत्या कसले गर्यो, त्यसको वास्तविक मतियार को, योजनाकार को, त्यसमा संलग्न को भन्ने विषयमा अहिले पनि इन्भेस्टिगेसन चलिरहेको छ। नेपालमा पनि दुईवटा हाई प्रोफाइल मर्डरको विषयमा तपाईँलाई थाहा छ, रोयल म्यासेकर भनेर चिनिने रात दरबार हत्याकाण्डको अपराधी को, योजनाकार को, त्यो पनि अहिलेसम्म मिस्टेरियस छ। जननेता कमरेड मदन भण्डारी जो इतिहासकै सर्वश्रेष्ठ राजनेता हुनुहुन्थ्यो, उहाँको पनि हत्याराको विषयमा अहिले पनि हामी छानबिन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसकारण यसो भन्दैमा ढिलाढाला हुन्छ भन्ने होइन। हत्याराको चिहान खोतलेर यदि हत्यारा सिद्धिएको छ भने पनि उसको सबै कुरो हामी डिएनए टेस्ट गरेर निर्दोष एकजना पनि नपरोस्, हत्यारो कोही पनि नछुटोस् भनेर निर्मलाको हत्याकाण्डदेखि हरेक हत्याकाण्डमा संलग्न भएको अपराधी, जसरी रानीबारी हत्याकाण्डको अभियुक्तलाई दशौं वर्षपछि पनि कठालो समाइयो नि, कानुनको हात बहुत लामो हुन्छ, तपाईँ आशा गर्नुहोस्, भरोसा लिनुहोस्।
त्यसो भए
त्यो महापापी, त्यो अपराधी, त्यसलाई पापले भती पोलेको छ र त्यो एक दिन कानुनको कठघरामा आउँछ र कडाभन्दा कडा सजाय त्यसले भोगेरै छाड्नेछ।
निर्मलाको हत्यारा भेटिन्छ हजुर? खोजिराख्नु भएको सबैले।
म विश्वस्त छु, हो, भेटिन्छ, भेटिन्छ, त्यसको हुलिया पत्ता लाग्छ।
त्यो अपराधी, त्यो पापी कहीँ पनि ढिम्किन पाउँदैन।
तर कतिपय कुरा थाहा पाउँदा पनि भित्रभित्रै हरायो हजुर भन्ने कुरो पनि आउँछ त हजुर, के लाग्छ तपाईँलाई?
अब हत्यारा भनेको स्यालको सिङ जस्तो, एकमुखे रुद्राक्ष जस्तो दुर्लभ हुँदैन। हत्याराले आफ्नो प्रमाण छोडेको हुन्छ, हुलिया काहीँ न काहीँ स्पष्ट गरेको हुन्छ। त्यसलाई आफ्नो अपराध र पापले पोलेर, तपाईँलाई एउटा कुरा थाहा छ, चार्ल्स शोभराज भन्ने एउटा विश्व प्रसिद्ध, विश्व कुख्यात हत्यारा जसलाई बिकिनी सिरियल किलर भनेर संसारमा बुझिन्छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि क्रूर खालको अपराधी आखिर नेपालमा उसले कैयौँ हत्याकाण्ड रच्यो। नियतिले तानेर आखिर नेपालमै कालले कुतकुत्याएर भन्छ नि, त्यसै गरी उसलाई दुर्भाग्यले कठालो समातेर नेपालमै ल्याएछ। नेपालमै रहेको बेला उसको कानुनी कारवाही भयो। अहिले ऊ आफ्नो अपराधको दण्ड भोग्नको निम्ति, प्रायश्चित गर्नको निम्ति सेन्ट्रल जेलमा सडिरहेको छ। के भन्नुहुन्छ यसलाई? 30 वर्षपछि पनि नियतिले तानेर उसलाई नेपालमै ल्याएको छ।
हजुर हजुर, भनेपछि यहाँको भनाइ अनुसार हत्यारा अवश्य पनि चाहिँ नि पक्रिन्छ।
यस्तो हुन्छ। बुढापाकाहरू भन्छन् नि, कलीको पाप हात हातमा पात पातमा, सबै कुरो यहीँ देखिन्छ, छर्लङ्गै हुन्छ। पापको सजाय भोग्नै पर्छ अपराधीले।
पर्छ।
यस।
हजुरलाई धेरै धन्यवाद चाहिँ नि, सधैँ रमाइलो कुरा हुन्थ्यो, तर आज तपाईँको गमिलो कुरा सुनेर चाहिँ नि मैले पनि केही सिक्न पाएँ जस्तो लाग्यो, एकदमै खुसी लाग्यो चाहिँ नि। तपाईँले चाहिँ नि देश बनाएको चाहिँ नि हेर्न पाइयोस्। हजुरलाई चाहिँ नि यो बुढी मान्छेको आशीर्वाद छ बाबु राजा, अब राम्रो गर्नु होला, अरू त के भन्छु र म।
अब देश बनाएको भन्नाले अब म त देश बनाउने ठाउँमा छैन अहिले।
अब पुग्नु पर्यो त, देश बनाउने ठाउँमा पुग्नु परेन।
कहाँ जस्तो
जस्तै अब अहिले केमा हुनुहुन्छ, पद माथि र माथि र जति राम्रो काम गरे त्यति सर्ने होइन त हजुर।
काउली बुढी जस्तो बाठो मान्छे त मैले दुनियाँमै कोही देखेको छैन। धन्यवाद, धेरै धेरै धन्यवाद।
बुढी भइसक्यो, अब के बाटो हुने।
अनुभवी हुनुहुन्छ, सिपालु हुनुहुन्छ, आशीर्वाद दिन पनि माहिर हुनुहुन्छ। तपाईँले यहाँ आशीर्वाद दिनु र माथिबाट तथास्तु भन्नु एकैचोटि होला, र्याङ्की ठ्याङ मिल्ला।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद। अब यस्तो उमेरमा पनि यति तेज जोस जाँगर छ तपाईँको, सायद आफ्नो उमेरमा कस्तो हुनुहुन्थ्यो होला
उमेरमा त अब भन्न नहुने, सबै ढल्छन् फेरि त्यस्तो कुराहरू।
है। एक दिन आफ्नो कहानी आफै सुनाउनु होला।
एक दिन भन्नु पर्ला भन्ने लागिरहेछ क्या मलाई।
हस्, धन्यवाद।
यति भन्दै चाहिँ नि हजुरको चाहिँ नि भनाइप्रति धेरै धेरै सम्मान गर्दै चाहिँ नि भन्नेलाई फुलको माला, अरू पनि भनिदिनुहोस् न।
सुन्नेलाई सुनको माला, यसपछिको कुरा तपाईँले भन्नुहोला।
यसपछिको कुरा हजुरलाई थाहा होला। हस् त हजुर, यति भन्दै काउली बुढी सोबाट चाहिँ नि म काउली बुढी अनि पुण्यज्यूको साथमा, पुण्य गौतमको साथमा चाहिँ नि म पनि बिदा हुन्छु।
तपाईँको महिमाको, तपाईँको योगदानको, तपाईँको क्षमताको वर्णन गर्न सायद अहिले हजार जिब्रो भएका शेषनागलाई पनि मुस्किल होला। मैले के भनौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्दहरू, काउली बुढी सोको हर एपिसोड कुनै छुटाउनु हो भने युट्युबको जमानामा छुट्दैन, मलाई थाहा छ, भयङ्कर पश्चातापमा पर्नुहुनेछ। तपाईँहरूले प्रत्येक एपिसोड हेर्नुहोला। योभन्दा पनि एकदम राम्रा खुङ्खार भन्नु हुँदैन, फेरि अत्यन्तै राम्रा सुन्दर प्रोग्रामहरू आउँछन् र सबैले सब्सक्राइब पनि गर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, मैले सिरियसली यी कुराहरू राखेँ।
यति भन्दै
अब हामीले अलिकति ठट्टा मजाक पनि गऱ्यौँ होला, मनोविनोद पनि गऱ्यौँ होला, र जीवनमा मैले यस खालको सो कहिले पनि फेस गरेको थिइनँ।
त्यो हाम्रो बुझ्नुहुन्छ हजुर।
यो सौभाग्यको चाँजोपाँजो मिलाइदिने स्टुडियोका साथीहरू, क्यामराम्यान साथी र स्पेसली तपाईँप्रति एकदमै थ्याङ्कफुल छु। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँ पनि धेरै माथि पुग्नुहोस्, सफलताको मजिल चुम्नुहोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
यति भनिदिनु भयो, केही वर्ष बाँच्ने भएँ। हस् त, नमस्कार।